सबै चुनौती बावजुद पनि आज धेरै समय अन्तरालपछि एउटा कार्यक्रम गरेर भए पनि हाम्रो खेलाडीहरूले हौसला पाउनु भएको छ। नेपालको भोलि अन्तिम म्याच हामी खेल्न गइरहेका छौँ र म्याच खेल्नुभन्दा अगाडि जुन वर्ल्ड कपको क्वालिफाई भएको पैसा चाहिँ कहिले आउँछ भन्ने धेरै जस्तो कार्यक्रमहरूमा हाम्रो क्याप्टेन लगायत सबैले नेपाल क्रिकेट सङ्घलाई पनि धेरैचोटि क्वेसन्सहरू गरिराख्नुहुन्थ्यो। तर मलाई लाग्छ यो प्रश्नको जवाफ आज उहाँहरूले पाइसक्नु भएको छ र त्यो सँगसँगै आगामी दिनमा नेपाली क्रिकेटले र नेपाली खेलकुदले नै जुन क्षमता देखाएको छ, यो यस्तो क्षेत्र हो जहाँ आजको दिनसम्म लगानी भएको पनि छैन जति हुनुपर्ने हो र जुन सोच विचारका साथ खेलमा लागेर आफ्नो जीवन समर्पित गर्छु भनेर लाग्नु भएको छ सम्पूर्ण खेलाडीहरूलाई, पूर्व खेलाडीहरू, अहिले खेलिरहेको खेलाडीहरूलाई पनि एउटा आफै पनि खेलाडी भएको हिसाबले thank you. यो कमिटमेन्ट, यो प्यासन, यो डेडिकेसन निरन्तर रूपमा राखिराख्नुहोला। हामीले एज प्लेयर्स कमाउने भनेको त्यो माया हो, त्यो स्नेह हो, त्यसको कुनै मूल्याङ्कन छैन, त्यसको कुनै भनौँ न शब्दहरू छैनन्। आज नेपाल विश्वकप खेल्दाखेरि जुन माया हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पाएका छौँ, त्यो मायाले मलाई लाग्छ अहिलेको जेनेरेसन मात्र होइन, अब आउने अर्को कैयौँ पुस्ताहरूलाई पनि क्रिकेटमा लागेर केही भविष्य सुरक्षित गर्न सक्छु भन्ने खालको एउटा ठुलो मोटिभेसन हामी सबैले पाएका छौँ। र नेपाल क्रिकेट सङ्घको तर्फबाट नेपाली क्रिकेटलाई अझ व्यवस्थित गर्नको लागि के कस्तो कुराहरू गर्नुपर्नेछ, त्यसमा राष्ट्रिय खेलकुद परिषद, युवा तथा खेलकुद मन्त्रालयदेखि लिएर नेपाल सरकारको प्रमुख भूमिका हुनेछ। नेपाल विश्वकप खेल्नको लागि 10 वर्ष कुर्नु पर्यो। हामी आशा गर्नेछौँ र टिममा भरोसा पनि छ कि नेपाल फेरि विश्वकप खेल्नको लागि, फेरि एसिया कप खेल्नको लागि 10 वर्ष कुर्नु नपरोस्। त्यो 10 वर्षको ग्याप कम गर्नको लागि अहिलेदेखि नै हामी घरेलु क्रिकेटको संरचना जुन एकदम महत्त्वपूर्ण पक्ष हो कुनै पनि खेल विकास गर्नको लागि, त्यो पक्षलाई कसरी बलियो बनाउनुपर्छ भनेर हामी अघि बढ्नुपर्छ। त्यसमा सम्पूर्ण हाम्रो खेलकुद क्षेत्रका स्टेक होल्डर्सहरू, माननीयज्यूहरू, सचिवज्यूहरू लगायत सबैजनाको पहलले चाँडै नै नेपाली खेलकुदले र नेपाली क्रिकेटले पनि छुट्टै एउटा ऊर्जा पाउनेछ भन्दै आज हामी सम्पूर्ण खेलाडीहरूलाई, सम्पूर्ण क्रिकेट सङ्घलाई र क्रिकेटसँग सम्बन्धित सबैलाई सम्मानित गरिदिनु भएकोमा र एकैचोटि यति धेरै रकम सायद पहिलोचोटि इतिहासमा कुनै खेलले पाएको होला, त्यसको लागि पनि मलाई लाग्छ खेलाडीहरू यदि आफ्नो खेलमा लागिराख्नु भएको छ भने, राम्रो गर्नुहुन्छ भने राज्यले यहाँलाई सम्मान गर्ने नै छ। तर त्यो सम्मानको लागि गर्नुपर्ने मेहनत जुन छ त्यो मेहनतमा यहाँहरूको कमी नरहोस्। राज्यले के दिन्छ भन्दा नि आफूले आफ्नो टिमलाई, आफ्नो अभिभावकलाई के दिन सक्नुहुन्छ भन्ने सोच विचारका साथ अगाडि बढ्नुहोला। क्रिकेट सङ्घको तर्फबाट नि सम्पूर्ण क्रिकेट खेल जगत सङ्घमा लाग्नुभएका हाम्रो सम्पूर्ण सदस्य पदाधिकारीलाई सबैलाई बधाई, धन्यवाद भन्दै युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद तथा सचिवालयलाई धन्यवाद भन्दै आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। Thank you.
खेलकुद विकास नियमावली 2079 जारी भयो। त्यो नियमावली कानुन त बन्यो, तर कानुन कार्यान्वयनको निमित्त यति धेरै जटिलता, यति धेरै चुनौती बिहोर्नु पर्यो। यो तपाईँ हामी सबैलाई थाहा भएकै विषय हो। खास गरिकन 19औँ एसियाली खेलकुद र चौथो पारा एसियाली खेलकुद र T20 world कपको क्वालिफाइङ म्याच सकिसके पछाडि, नेपाल क्वालिफाई भइसके पछाडि पुरस्कार राशिका निमित्त कार्यकारी समितिको बैठक बसेर मन्त्रालयमा प्रस्ताव लगत्तै पठाइएको थियो र कार्यकारी समितिका सम्पूर्ण सदस्य साथीहरूलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले समयमै काम गरेका थियौँ, तर त्यो कार्यान्वयन हुनका निमित्त हामीले केही समय लाग्यो। खास गरिकन माननीय मन्त्रीज्यूको आगमनसँगै राष्ट्रिय खेलकुद परिषदको कार्यकारी प्रमुखको हिसाबले मसँग साप्ताहिक रूपले बैठकको तालिका बनाउनु भयो। उहाँले साप्ताहिक रूपले रिपोर्ट लिने आफ्ना निकायहरूसँग एउटा व्यवस्थित एउटा संरचना निर्माण गर्नुभयो, विधि तय गर्नुभयो। सँगसँगै महत्त्वपूर्ण नेपाली खेलकुदको क्यालेन्डर सार्वजनिक गर्ने कामका निमित्त उहाँले पदभार ग्रहणसँगै निर्णय लिनुभयो। यो सबै निर्णयहरूसँग परिषदले आफ्ना विषयवस्तुहरूलाई नियमित रूपमा राख्ने अवसर पाइयो। एउटा दिन साप्ताहिक बैठक बुधबारकै दिनको दिनमा बैठकमा मैले माननीय मन्त्रीज्यूसँग भनेको थिएँ कि यो लामो समय भएको छ मन्ज्यू, यो खेलाडीहरूको पुरस्कार सम्बन्धी तपाईँ आउनु भएको छ, यसलाई तपाईँले मन्त्री परिषदमा उठाइदिनु पर्यो भनेर भने।
ओहो यो म तत्काल उठाउँछु भन्नुभयो, नभन्दै केही दिनभित्र नै उहाँले यो निर्णय गराउनुभयो र सिङ्गो खेलकुदको तर्फबाट आदरणीय युवा तथा खेलकुद मन्त्रीज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँलाई सबैको तर्फबाट तालीद्वारा धन्यवाद ज्ञापन गर्न अनुरोध गर्न चाहन्छु। चाह्यो भने एउटा नेतृत्वले चाहना राख्यो भने, काम गर्ने हुटुटी राख्यो भने त्यो सक्दो रहेछ भन्ने कुराको प्रमाणित गरिदिनु भयो। र आज हामी लामो समयदेखि यो अर्कै आर्थिक वर्ष कुर्नु पर्ला कि भन्ने जस्तो भइराखेको स्थितिमा होइन, यो यही आर्थिक वर्षमा सम्भव छ भन्ने कुरा तपाईँले प्रमाणित गरिदिनु भयो। हामी निकै खुसी छु र यसको साथमा सचिवज्यू, सहसचिवज्यूहरू, सम्पूर्ण मन्त्रालयको होल टिमले टिमवर्कबाट यो कामलाई सम्पन्न गर्नुभयो। यहाँहरू सबैप्रति पनि म आभार प्रकट गर्न चाहन्छु, किनभने परिषदले कार्यकारी समितिको बैठकले निर्णय गर्ने र फाइल पठाउने मात्र काम हो, अरू बाँकी काम भनेको मूल रूपमा मन्त्रालयको हुन्छ र मन्त्रालयको नेतृत्व अहिले जसरी निकै एक्टिभली सशक्त रूपमा मूल कामहरूमा जोड दिएर लाग्नु भएको छ, यसले आज सम्भव भएको हो। म सबै खेलाडीहरूलाई भन्न चाहन्छु कि कतिपय सन्दर्भमा माननीय मन्ज्यू हामीलाई लाग्थ्यो कि खेलाडीहरूको सन्दर्भमा खास गरिकन कबड्डी खेलको सहभागिताको सन्दर्भमा निकै प्रश्नहरू थियो। महिला कबड्डी टिम लगेर के सहभागिता मात्रै हुने त हो भन्ने जस्तो पनि थियो, तर त्यसलाई चिर्यौँ हामीले, खेलाडीहरूले चिर्नुभयो। भनेको थिएँ कतिपय सन्दर्भमा धेरै नदेखेकाहरूबाट, ठुला ठुला नसोचेकाहरूबाट परिणामहरू आउन सक्छ, त्यो कबड्डी हुन सक्छ। किनभने एसियाली खेलकुदमा कबड्डी खेलको प्रभाव हेर्ने हो भने दक्षिण एसिया हो। दक्षिण एसियाको पनि मुस्लिम कन्ट्रीहरूमा चाहिँ अलिकति कमजोर छ कबड्डी। त्यसो भएपछि तुलनात्मक हिसाबले हामीले यसमा सम्भव छ भन्ने एउटा आँकडा हामीले राखेका थियौँ, त्यो आँकडालाई प्रमाणित गरिदिनु भयो। यहाँलाई हार्दिक धन्यवाद सरकारको तर्फबाट, देशको तर्फबाट। नेपाली कराटेका निकै हस्तीहरू हुन्, नेपाली खेलकुदकै पनि हस्तीहरू उहाँहरू, र उहाँहरूले भन्नुभयो एरिकाबाट हामीले निकै आशा गरेका छौँ, यसपटक काँटामा होइन कुमितेमा हामी केही न केही रिजल्ट दिन्छौँ, ढुक्क हुनुहोस् भनेर भन्नुभएको थियो। साँच्चै त्यो प्रमाणित गर्नुभयो। अध्यक्ष र महासचिवज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु र एरिकालाई स्पेसल्ली यो सम्पूर्ण क्रेडिट एरिकाले केही कारणले तपाईँले खेलेर भएको हो, त्यसकारण एरिका वान सेकेन्ड बधाई। पलेसाको सन्दर्भमा हामीले अघि सरिताजीले भने जस्तो लास्ट ओलम्पिक टोकियो ओलम्पिकमै पनि दुई बाउट जितिसकेको हिसाबले हामी केही न केही आशा गरेकै थियौँ र त्यो आशालाई यहाँले परिणाममा बदल्नुभयो। यति मात्र होइन, नेपाली खेलकुदको इतिहासमा पाराबाट पहिलोचोटि छनौट चरण पार गरेर पेरिस ओलम्पिक खेल्दैछ। अर्को हामीले यो हिसाबले पनि यहाँलाई शुभकामना छ। र 10 वर्ष पछाडि साँच्चीकै नेपाली क्रिकेट टिम अहिले वर्ल्ड कपमा पुग्ने स्थिति जो निर्माण भएको छ, म सबै क्रिकेटको होल टिमलाई निकै हामीले देखिराखेका छौँ, ठुला ठुला अन्तर्राष्ट्रिय प्रतियोगिताहरू आयोजना गरेर देशमै त्यो सामर्थ्य देखाइसक्नु भएको छ र आज सिङ्गो देशलाई एउटा ध्यान केन्द्रित गर्न सफल भएको छ। म क्रिकेट टिमलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यो सँगै केही महत्त्वपूर्ण कुराहरू हामीले यति बेला यसरी खास गरिकन मन्त्रालयको तर्फबाट समन्वय र एउटा दिशानिर्देशको कामहरूलाई व्यवस्थित गराउन सक्यो भने धेरै कामहरूमा पारदर्शिता पनि हुने, धेरै कामहरू गर्नलाई सजिलो पनि हुने र सबैलाई जानकारी पनि हुने हिसाबले जसरी माननीय मन्त्रीज्यूले पहल लिइराख्नु भएको छ, यो निकै चाहिँ एउटा नयाँ चाहिँ एउटा फड्को नै भन्नुपर्छ नेपाली खेलकुदमा। र खास गरिकन क्यालेन्डरको सन्दर्भमा माननीय मन्त्रीज्यूकै उपस्थितिमा हामीले सार्वजनिक गर्ने कार्यक्रम आयोजना गऱ्यौँ र यो उहाँको पदभार ग्रहणको क्रममा गर्नुभएको निर्णय कार्यान्वयन गर्ने अवसर परिषदले पाउँदाखेरि हामी पनि निकै खुसी छौँ। र सबै साथीहरूलाई म के भन्न चाहन्छु भने हामीले धेरै कुराहरू सीमित स्रोत र साधनको बिचमा गर्नु जरुरी छ, गर्नुपर्ने छ, बाध्यता छ, तर हामी सक्छौँ। जब हामी भित्रैदेखि लाग्छौँ तब हामी सक्छौँ। जब हामी धेरै एउटा टिमवर्क गर्न थाल्छौँ त्यसपछि झन् असाधारण खालको चाहिँ परिणामहरू हासिल गर्न हामी सम्भव हुन्छौँ। त्यसैले आज खास गरिकन खेलकुद भनेको झन् टिमवर्क हो, यो एक्लै हुने कुरा नै होइन। हेर्दा एउटा खेलाडी सबभन्दा फर्स्ट रोमा आउँछ, तर त्यो खेलाडी तय हुनका निमित्त उसको घरदेखि उसलाई सुरुमा सिकाइएको र सहभागी भएको डोजो वा क्लबदेखि नेपाल सरकारसम्म विभिन्न तहहरूको संलग्नताले त्यो सम्भव भएको हुन्छ। त्यसैले यो सबै सम्भव तुल्याउनका निमित्त अझ सशक्त टिमवर्कको नेपाली खेलकुदमा आवश्यक छ। यही आवश्यकताका साथमा हामी सबै अगाडि बढौँ। यही अपिलका साथ म फेरि पनि पुनः एकपटक युवा तथा खेलकुद मन्त्रालय, माननीय मन्त्रीज्यू र नेपाल सरकारप्रति हार्दिक आभार प्रकट गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।